हुन्छ, फेरि पनि सबैजनालाई विजय येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, हामी फेरि पनि आजको हाम्रो क्लासलाई हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी परमेश्वरसँग छोटो अगुवाई माग्नेछौँ। हुन्छ, हाम्रो सागर शाही दाई हजुरले आज प्रार्थनामा अगुवाई गरिदिनु होला है सुरुको।
हुन्छ, प्रार्थना गरौँ। सर्वोच्चमा विराजमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँदछु। यस सुन्दर समय दिन तपाईँ परम प्रभुले हामीलाई देख्न यो सुन्दर अवसर दिनुभयो। अनि साँच्चै नै यसरी बिहानी तपाईँ परमेश्वरको वचनबाट हामीले तपाईँ परम प्रभुको रहस्यमय कुराहरू सिक्दैछौँ प्रभु। तपाईँ आफ्नो छोराद्वारा अनि जुन विषयमा हामीले सिकाउँदै हुनुहुन्छ प्रभु, त्यो बोल्नको निम्ति पवित्र आत्मा तपाईँ प्रभु आफूले आफ्नो अगुवाई गर्नुहोस् र हामी सुन्नेहरूलाई पनि प्रभु आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा ती कुराहरू लागू गर्न अनि परिवारको बिचमा, विशेष गरी मण्डलीमा ती कुराहरू लागू गर्नको निम्ति, सिकाउनको निम्ति हामी आफैलाई पनि प्रभु शक्ति र सामर्थ्य बनाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। जतिजना जुम मार्फत हामी जहाँ जहाँबाट भेला भएका छौँ, हरेकले तपाईँ प्रभुको हातमा राख्दछौँ प्रभु सबैलाई। अनि साँच्चै नै एक प्रकारले सिक्नको निम्ति तपाईँ परम प्रभुको आत्माले नै अगुवाई गर्नुहोस्। अनि नेट अवधिभरि कुनै पनि बाधा अवरोधहरू नभएकोस् प्रभु। जो जति बिमारी अवस्थामा हुनुहुन्छ, जो जति अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आगामी दिनहरूमा क्लासहरूमा आउनको निम्ति तपाईँ परम प्रभुको आत्माले अगुवाई गर्नुहोस्। यस सबै बिन्ती प्रार्थना नासरत येशू ख्रीष्टको नाम, आमेन।
आमेन। हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी गएको समयमा मानिसको वचन, परमेश्वरको वचन र मानिसको वचनको चित्रणहरूलाई हेरेको थियौँ भने अब हामी चाहिँ आज चाहिँ हामी नयाँ पाठमा हामी नयाँ पाठलाई हेर्नेछौँ। यो हामीले पढेको पुस्तकहरूमा चाहिँ, पढिरहेको पुस्तकहरूमा हामी हेर्छौँ भने चाहिँ सबै पाठले नै हामीलाई सिकाउनु खोजेको चाहिँ परमेश्वरको वचन अथवा लोगोस को महत्त्वपूर्ण को विषयमा अनि कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने अनि भन्ने कुराहरूलाई सिकाउन खोजिरहेको छौँ भने अनि हामी हेर्छौँ भने चाहिँ सबै पाठहरूले चाहिँ त्यो एउटै कुरालाई चाहिँ बढी जोड दिइरहेको चाहिँ हामी पाउँछौँ। अनि पाठ 6 पनि हामी हेर्छौँ भने चाहिँ जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ भनेर चाहिँ शीर्षक यहाँनिर रहेको छ। यही शीर्षक विषयमा हामी आजको हाम्रो क्लासलाई हामी सुरु गर्नेछौँ। अनि यहाँनिर चाहिँ केही बाइबल पदहरू पनि दिएको छ, जुन चाहिँ जीवनको अथवा जीवनमा चाहिँ कतिको महत्त्वपूर्ण छ हाम्रो मुखको बोली वचन भन्ने कुराहरूको। यहाँ हजुरहरूले स्क्रिनसट लिएर राख्दा नै हुन्छ, यो हजुरहरूलाई कुनै खण्डमा चाहिन्छ भने। मुखका वचनको महत्त्व भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। अब हामीले बोलेका मुखको वचनको महत्त्व चाहिँ कति छ भन्ने कुरा चाहिँ हामीले जान्न चाहिँ एकदमै आवश्यक छ है, किनकि हाम्रो सबैभन्दा अगाडि चल्ने र सबैभन्दा छिटो चल्ने र कुनै पनि सोच्नै नपर्ने, चलाउँदा सोच्नै नपर्ने चिज भनेको नै हाम्रो के हो, मुख अथवा जिब्रो र हाम्रो मुखबाट निस्किने बोली वचन हो। र त्यही कुराले चाहिँ मानिसलाई चाहिँ दुई ठाउँमा कि परमेश्वरप्रति कि परमेश्वरले बनाउनु भएको जुन दियाबलसको लागि बनाउनु भएको आगो कुण्ड, नरकको आगो कुण्डमा चाहिँ पठाउने काम चाहिँ दुईटामा एउटा चाहिँ जिब्रोले चाहिँ गर्दछ।
होइन, मारेकै छैन।
हाम्रो रिना आन्टीको माइक म्युट रहेनछ, म्युट गरिदिनु होला। ल हुन्छ, यहाँनिर चाहिँ हामी हेर्दछौँ भने चाहिँ केही पदहरू छ, एक दुईवटा हामी पदहरू पढ्नेछौँ। मुखले बोलेका वचनले स्रोतको जीवनमा रिस क्रोध उत्पन्न गर्दछ। हितोपदेश 15:1 हामीले पढ्यौँ भने चाहिँ पाउँदछौँ। मुखका वचनमा जीवन र मृत्युको क्षमता हुन्छ। हितोपदेश 18:21 पढ्यो भने चाहिँ हामी यी कुराहरू पाउँदछौँ। मुखका वचनले स्रोतलाई चोट पार्ने आघात कार्यहरू गर्दछन्। हितोपदेश 26:22 पाउँदछौँ भने मुखका वचनले परामर्श र सान्त्वना प्रदान गर्दछ। हामीले यसो हुन्छ कति नकारात्मक कुराहरू छन् भने कति सकारात्मक कुराहरू पनि हामीले देख्न पाउँछौँ, जुन चाहिँ हाम्रो मुखले बोल्दछ अथवा हाम्रो जिब्रोद्वारा चाहिँ निस्किँदैछ। अनि हामीले बोल्नु पर्दाखेरि चाहिँ हामीले गएको क्लासहरूमा नि हेरेको हुन्छौँ, हाम्रो जिब्रोबाट अथवा ओठबाट, हाम्रो मुखबाट निस्किने शब्दहरू चाहिँ कुन प्रकारको निस्किरहेको छ भन्ने कुरा चाहिँ तपाईँ र हामीलाई चाहिँ जज गर्नलाई चाहिँ हाम्रो जिब्रो मुखबाट निस्किएको वचनहरूद्वारा चाहिँ हामीलाई चाहिँ जज गर्न चाहिँ सकिन्छ। जुन मानिस असल र असल काममा लागिरहन्छ र परमेश्वरको वचनमा रहिरहन्छ, त्यो मानिसको ओठबाट निस्किने शब्द र परमेश्वरमा नभिजिएको मानिसको ओठबाट निस्किने शब्दमा चाहिँ धेरै फरक खान्छ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले बार बार चाहिँ ती कुराहरू चाहिँ सम्झाइरहेको हुन्छ। र कसरी चाहिँ अब जीवन र मृत्यु को शक्ति चाहिँ बोलीमा हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ पुस्तकबाट हामी हेर्छौँ भने चाहिँ जिब्रोलाई ठिकसँग र प्रयोग गर्न नजानेको खण्डमा व्यक्ति आफू समस्यामा पर्दछ, अरूहरूसँग र उसको सम्बन्ध बिग्रन्छ। जिब्रोमा लगाम नभएको व्यक्तिले सबैभन्दा बढी आफैलाई धोका दिन्छ। याकुब 1:26 हामी पाउँछौँ। जिब्रो एउटा सानो अङ्ग भए पनि अधर्मका कार्यहरू गर्न सबैभन्दा खतरनाक औजार हो। यसलाई तह लगाउन पवित्र आत्माको हरेक दिन आवश्यक पर्दछ। सृष्टिकर्ता परमेश्वरले सबै कुरा बोलेर बनाउनु भयो एवं नयाँ र जगतको अन्त्य पनि उहाँको वचनले गर्नुभएको छ। वचनको रहस्य र महत्त्व देख्नुभयो। वचनहरू शब्द, भाषा र वाक्यहरू मात्र होइनन्, तर प्रत्येक शब्द शक्ति र अभिप्राय हुन्छन्। मानिसले शरीरको बल, बुद्धि र धन सम्पत्ति भरमा कार्य सम्पादन र युद्ध गर्दछ, तर परमेश्वर त्यसो गर्नुहुन्न, किनभने उहाँका वचनहरू सबै कार्य गर्न यथेष्ट छन्। किनकि उहाँको मुखको वचनले सारा सृष्टि रचियो र उहाँको आज्ञा गर्नुभएको र त्यो स्थिर रह्यो। भजन सङ्ग्रह 33:9 यी कुराहरू हामी पाउँदछौँ। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्वास परमेश्वरको वचनद्वारा, विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हिब्रू 11:3 हामी हेर्छौँ भने यो संसारमा जे जति छ सबै कुराहरू चाहिँ के हो भने जुन जुन चाहिँ दृश्य हामीले हेरिरहेको कुराहरू छौँ, जुन अगाडि हामीले हेर्छौँ भने संसारमा हेर्छौँ, पहाड हिमाल देख्छौँ, जुन पनि अथवा हाम्रै घरको वरिपरि देख्छौँ, त्यो सबै दृश्य कुराहरू चाहिँ सबै परमेश्वरले चाहिँ अदृश्यबाट केवल उहाँको एउटा मुखको बोली वचनबाट बनाउनु भयो। अनि त्यही भएको कारण उहाँले हामीलाई बनाउनु भयो, उहाँले हामीलाई बोली वचन बोल्ने दिनुभयो, एकअर्काको वचन भाषा बोल्ने दिनुभयो, तर परमेश्वरको वचन र हाम्रो वचन चाहिँ फरक हुनमा आयो, किनभने मानिसले नै त्यो वचनलाई चाहिँ परमेश्वरप्रति चाहिँ परमेश्वरको वचनभन्दा चाहिँ अलग बनायो है। हाम्रो वचनमा पनि परमेश्वरले शक्ति दिनुभएको छ, हाम्रो वचनमा पनि परमेश्वरले ताकतहरू दिनुभएको छ, ती कामहरू आश्चर्य कामहरू गर्ने दिनुभएको छ। किनभने उदाहरणलाई हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट पनि मानवको रूपमा आउनुभयो, अनि येशू ख्रीष्ट मानव रूपमा आउनुभएपछि उहाँ 100% मान्छे हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो। त्यही पनि उहाँ चाहिँ संसारमा हुँदा चाहिँ उहाँले चाहिँ परमेश्वरको रोल भन्दा पनि उहाँले चाहिँ मानिसको रोल लिएर चाहिँ उहाँले चाहिँ खेल्नुभयो। अनि उहाँलाई चाहिँ उहाँले दुखाइ सहँदा पनि मानिसकै स्वरूप, मानिस स्वरूपै सहनुभयो। उहाँले सिकाउँदा पनि मानिस स्वरूप नै गर्नुभयो। अनि उहाँले जे जति भोग्नुभयो मानिसकै रूपमा भोग्नुभयो, अनि जे जति आश्चर्यको कामहरू गर्नुभयो मानिसकै रूपमा चाहिँ उहाँले चाहिँ गर्नुभयो। त्यसको अर्थ चाहिँ के हो भने मानिसले पनि त्यस्तो काम चाहिँ गर्नु सक्छ भनेर चाहिँ परमेश्वरले स्वयं उदाहरण चाहिँ दिनुभयो। जस्तै कि दुःख कष्टमा पनि नभए यदि येशू ख्रीष्ट चाहिँ धनी परिवारबाट जन्मेको भए अथवा त्यो माथिल्लो स्तरबाट मात्र हामीलाई यो गर त्यो गर, दुःख सहनुपर्छ, क्रुस बोक्नुपर्छ भनेर सिकाउनु भएको भए हाम्रो हृदयमा के हुन्थ्यो भने परमेश्वर भएर त्यो कुरा भन्न सजिलो छ तर भोग्न चाहिँ गाह्रो छ भन्ने चाहिँ हाम्रो मनमा आउँथ्यो होला। तर त्यो नआउनको लागि पनि येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ, आफै पनि दुःख भोगेर देखाउनु भएको छ। अनि ती शैतानलाई मानिसकै रूपमा भएर शैतानलाई जितेर देखाउनु भएको छ र मानिसकै चोलामा भएर उहाँले चाहिँ पवित्र जीवन चाहिँ जिएर चाहिँ देखाउनु भएको छ। त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा एकदमै ठुलो उदाहरण हो। अनि त्यही भएको कारण तर मानिसले चाहिँ त्यसरी चल्न सक्थ्यो, सबै मानिसले चल्न सक्थ्यो भने उहाँले प्रमाण गर्नुभए तापनि मानिस चाहिँ फेरि पनि त्यो परमेश्वरको त्यो बाटोमा चाहिँ मानिस चाहिँ हिँड्न मानिरहेको छैन। त्यही भएर मानिसको वचन र परमेश्वरको वचन चाहिँ हामी मानिसले आफै नै के गरेका छौँ, फरक पारेका छौँ है। अनि हामीले जथाभावी बोल्ने, नचाहिँदो कुराहरूमा ध्यान लगाउने, मन लगाउने भइसकेपछि चाहिँ हाम्रो वचन चाहिँ व्यर्थको वचन हुन पुगेको छ, जसले चाहिँ मृत्युलाई चाहिँ धेरै अँगाल्ने वचन भइसकेको छ। तर परमेश्वरको वचन चाहिँ त्यस्तो होइन। जुन कुरा चाहिँ परमेश्वरको चाहिँ स्थिर छ र सदा सर्वदा चाहिँ उहाँको वचन पृथ्वी टलेर जान्छ त स्वर्ग टलेर जान्छ, तर उहाँको वचन चाहिँ स्थिर रहनेछ भन्नुको कारण पनि त्यही हो। परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूप बनाउनु भएको हुनाले मानिसको वचनमा सृजना गर्ने वा विनाश गर्ने क्षमता पनि राखिदिनु भएको छ। कि हामी यस समयमा यस रहस्यमा सचेत छौँ? हामीले ख्रीष्ट येशूमा पाप क्षमा र अनन्त जीवन पाउनेको मुख्य उद्देश्य परमेश्वरको सृजनात्मक वचनहरू बोलेर पृथ्वीमा ख्रीष्टको महिमा गर्नु हो। परमेश्वरले चाहिँ हामीलाई वचन दिनुको कारण चाहिँ परमेश्वरको महिमा गर्नु अनि परमेश्वरको सुसमाचार फैलाउनु र परमेश्वरको बारेमा चाहिँ वर्णन गर्नुको लागि चाहिँ परमेश्वरले दिनुभएको। अहिले हामी हेर्छौँ भने चाहिँ त्यो परमेश्वरले दिनुभएको बोली वचन चाहिँ हामीले चाहिँ कसरी आफूलाई फाइदामा ल्याउने, कसरी आफू अगाडि बढ्ने, कसरी आफूले आफूलाई उचाल्ने भन्ने कुरामा चाहिँ ध्यान दिइरहेको चाहिँ हामी पाउँछौँ। ख्रीष्ट येशूका छोराछोरीहरूले मृत्यु र विनाश होइन तर चङ्गाई, छुटकारा, विजय र प्रशस्त जीवन ल्याउने कुराहरू मात्रै बोल्ने बाइबलले आज्ञा गर्दछ। येशू ख्रीष्ट हामीलाई प्रशस्त जीवन दिन आउनुभएको हो। यसैले प्रशस्त जीवन ल्याउने कुरामा मात्र बोल्न हामीले उद्धार पाएका हौँ। वचन होसियार नभएका व्यक्तिलाई बाइबलमा लेखिएको छ, तपाईँ आफ्नै कुराबाट दोषी ठहरिनु भएको छ, मबाट होइन, तपाईँको आफ्नै ओठले तपाईँको विरुद्धमा साक्षी दिन्छ। हामी हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो वचनहरू चाहिँ कुन कुराको लागि दिएको त्यो कुरा चाहिँ मानिसले बिर्सेको कारण चाहिँ आफूले आफूलाई चाहिँ दोषी ठहराइएको चाहिँ देखेको चाहिँ हामी पाउँछौँ। ईश्वरहीनको आफ्नै मुखले आफ्नै छिमेकीको बर्बादी गर्छन्, तर ज्ञानले धर्मीलाई छुटकारा मिल्छ। धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भताभुङ्ग हुन्छ। समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। हितोपदेश 19:11:9 र 11:12 हामी यसो चाहिँ कुरा पाउँदछौँ। अब छिमेकी भन्ने बित्तिकै घर छेउमै बस्ने छिमेकी मात्र होइन, तर तपाईँ हाम्रो नजिक जो जो छ साथी, इष्टमित्र अथवा आफ्नो परिवारको दाजुभाइ जो जति पनि छ उहाँहरूलाई चाहिँ खिल्ली उडाउने अथवा उहाँहरूको विरुद्धमा बोल्ने अथवा उहाँहरूलाई चाहिँ निचाउने काम चाहिँ देखाउने काम चाहिँ कसले गर्दछ भने जसमा चाहिँ वचनहरू, परमेश्वरको वचनहरू जसको हृदयमा छैन र जो मानिस चाहिँ मूर्ख छ त्यो मानिसले चाहिँ परमेश्वरको दिनुभएको त्यो वचनहरूलाई चाहिँ नकारात्मक कुरामा चाहिँ प्रयोग गर्ने गर्दछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। मानिसलाई दिएको वचन, मानिसले बोल्नुपर्ने वचन मानिसले नबोलेको कारण उनीहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ आफै पनि मृत्युलाई चाहिँ निम्ताइरहेको चाहिँ भनेर चाहिँ बाइबलले चाहिँ बार बार चाहिँ भनिरहेको छ। गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुनेछ। भविष्य र असल दिन जिब्रो नियन्त्रणमा भर पर्दछ। अनि तपाईँ र हाम्रो अब भविष्य चाहिँ कस्तो हुन्छ भने जिब्रोमा नै भर पर्दछ भनेर चाहिँ भनिरहेको छ। कसरी भर पर्दछ भने चाहिँ हाम्रो भविष्य दर्शनले निर्धारण गर्दछ, तर त्यसलाई कार्यान्वयन गर्छन्, त्यसलाई कार्यान्वयन गर्छन्। कता आयो भने त्यसलाई कार्यान्वयन गर्नु मुखका वचन र कामहरू अभिप्राय छन्। भविष्य र असल दिन देख्ने इच्छा नहुनु एउटा व्यक्तिको निम्ति ठुलो नोक्सानी हो। धर्मी जनहरूले धेरै असल भविष्यको प्रतीक्षा गर्दछ, तर यस पृथ्वीमा येशू ख्रीष्ट बिनाको दृढ जीवन अर्थहीन र कष्टहरू मात्रै हुनेछ। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट्टो बोल्नेहरूबाट अलग राख। तब साउलले दाउदलाई भने, हे मेरो छोरा दाउद, आशिष तिमी माथि परोस्, तिमीले ठुला ठुला कामहरू गर्नेछौ र तिमी विजय हुनेछौ। तब दाउद आफ्नो बाटो लागे र साउल चाहिँ घर फर्के। वचनमा लेखिएको छ, मानिस आफ्ना ओठले फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छन्, आफ्नो हातका कामको इनाम त्यसले निश्चय नै पाउँछन्। बुद्धिमान मानिसको मुखबाट वचन शिष्टाचार भएका हुन्छन्, तर मूर्ख चाहिँ आफ्नै बोलीले नष्ट हुन्छन्। हामी हेर्छौँ भने चाहिँ दाउद र साउलको घटना पनि, जब दाउदले चाहिँ साउलको जीवन लाई चाहिँ प्राण दान दिएको हुन्छ, उसले चाहिँ मारेको हुँदैन। त्यसपछि चाहिँ साउलले पनि के भन्छ भने दाउदलाई चाहिँ ती राम्रो राम्रो वचनहरू बोलेर चाहिँ आशीर्वाद दिएको चाहिँ हामी पाउँछौँ। अनि त्यसरी नै हाम्रो ओठबाट जिब्रोबाट चाहिँ निस्केका वचन चाहिँ कसैको लागि चाहिँ नोक्सानी नहोस्, तर त्यसले चाहिँ राम्रो काम अथवा भविष्य असल पार्ने कामहरू चाहिँ बोलोस् भन्ने कुरा चाहिँ परमेश्वर पनि चाहनुहुन्छ। तर मानिसले चाहिँ आफ्नै बोलीले गर्दाखेरि चाहिँ आफ्नो दिन खराब गर्ने अनि आफ्नो भविष्य खराब गर्ने कुराहरू चाहिँ ल्याउँदछ। बोलेका वचनहरू फिर्ता आउँदैनन्। बाइबलमा भनेको छ, परमेश्वरको मुखबाट निस्केका वचनहरू आफ्नो कार्य सम्पादन नगरी फिर्ता आउँदैनन्। जसरी वृक्ष र हिउँ आकाशबाट झर्छन् र त्यतैतिर फर्केर जाँदैन, तर मानिसलाई भिजाएर बाली उमार्छ, जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छन्। त्यसरी नै मेरा मुखबाट निस्केका मेरा वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। मानिसहरूको वचन पनि फिर्ता आउँदैनन्, तर वायुमण्डलमा सञ्चित भएर रहन्छन्। तर पनि ख्रीष्ट येशूमा विश्वास गर्नेहरूका निम्ति बाइबलमा रहस्यमय आशिष उपलब्ध छ, जुन क्षमा हो। ख्रीष्ट येशू क्षमाद्वारा हाम्रो विरुद्धमा सञ्चय भएका शब्दहरू हटेर जानेछ र हामी हिउँ जस्तै सेता र निर्दोष बन्न सक्छौँ। साँचो पश्चाताप र ख्रीष्ट येशूको क्षमाद्वारा नै आशिष प्राप्त हुनेछ। अनि हेर्छौँ भने चाहिँ परमेश्वरको वचन चाहिँ मानिसको वचन र परमेश्वरको वचन चाहिँ परमेश्वरले के हुनुभएको छ भने मानिसको वचन पनि परमेश्वरले नै दिनुभएको कारण परमेश्वरको जस्तै परमेश्वरले नै चाहिँ धेरै शक्तिको कामहरू गर्नको लागि चाहिँ परमेश्वरले दिनुभएको हो। जस्तै कि परमेश्वरको वचन चाहिँ एकचोटि निस्किसकेपछि चाहिँ उसले चाहिँ आफ्नो काम पुरा नगरिकन चाहिँ व्यर्थमा चाहिँ फर्किँदैन भनेको छ। तर मानिसको वचन पनि फर्किँदैन, तर त्यो चाहिँ यत्तिकै गुम्जिरहन्छ अथवा यत्तिकै काम नलागी चाहिँ बसिरहेको हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ भन्दछ। अनि हामीले हेर्दछौँ भने चाहिँ हामीले बोलेका वचनहरूबाट चाहिँ धेरै पापहरू उत्पन्न गर्दछ। तर त्यो पापहरू उत्पन्न गर्नको लागि चाहिँ परमेश्वरले चाहिँ हामीलाई एउटा चाहिँ के दिनुभएको छ, आशिष दिनुभएको छ अथवा गिफ्ट दिनुभएको छ, जुन चाहिँ येशू ख्रीष्टमा चाहिँ क्षमा अथवा हामीले पश्चाताप, असल पश्चाताप गरेर चाहिँ परमेश्वरमा फर्क्यो भने चाहिँ ती कुराहरू चाहिँ फेरि पनि हामी हिउँ जस्तै सेतो हुनेछौँ र निर्दोष ठहरिनेछौँ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ तपाईँ हामीलाई चाहिँ भन्दछ। पश्चाताप भनेको मैले पहिला पनि भनिसकेको थिएँ कि फेरि फेरि गल्ती गरिराख्नुलाई चाहिँ पश्चाताप भन्दैन। पश्चातापको मुख्य त्यसको सन्देश अथवा त्यसको अर्थ चाहिँ के हो भने कुनै पनि एउटा चिज गर्नु अनि त्यो गल्ती गर्नु अथवा केही कुरा गर्नु अनि त्यसमा जब हामीले पश्चाताप गर्छौँ त्यो कुरालाई चाहिँ फेरि पनि नदोहोऱ्याउनुलाई चाहिँ पश्चाताप भन्छ। तर कुनै हामी मानिसहरूको जीवनमा चाहिँ कस्तो छ, हामी पश्चातापको प्रार्थना गर्छौँ तर भोलिपल्ट चाहिँ हामीले त्यही कामहरूलाई चाहिँ फेरि पनि दोहोऱ्याइरहेको चाहिँ हामीले पाउँदछौँ। तर बाइबलले पश्चातापको अर्थ चाहिँ कुनै पनि एउटा पाप अथवा हामीले केही गरेको कुरालाई पश्चाताप गरेर परमेश्वरमा फर्किनु भनेको चाहिँ फेरि पनि त्यो पुरानो बाटोमा नफर्किनु हो। तर मानिसले चाहिँ झुटो पश्चाताप, झुटो प्रतिज्ञाहरूलाई चाहिँ पश्चाताप सोचेर चाहिँ उसले चाहिँ म धर्मी छु भन्ने कुराहरू चाहिँ उसले चाहिँ आफूले आफूलाई चाहिँ ठानिरहेको हुन्छ, जुन कुरा चाहिँ एउटा धोका स्वरूप हो भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई सिकाउँदछ। मानिसले बोलेका कुराहरू फिर्ता हुँदैनन्।
भन्ने कुरा एसावको जीवनबाट पनि प्रष्ट बुझ्न सकिन्छ। एसाव याकुबका दाजु थिए। उनलाई जानाजानी लोभका कारण जमिन जन्मशुद्ध श्रेष्ठ अधिकारलाई घृणा गरी बिक्री गरिदिए। यसकारण उसले क्षमा पाएनन्। हामी येशू ख्रीष्टका वचनद्वारा सृष्टिको अगौटे फल अर्थात् विशेष जाति हुन् जन्मिएका व्यक्तिहरू भएका हुनाले याकुब 1:18 यस अधिकारलाई आँच पुग्ने वचन र काम हामी क्रिस्चियनलाई गर्न सुहाउँदैनन्। शैतानको तर्फबाट मानिसले बोलेका कुरा घृणा गर्नु हुँदैनन्, यस्ता ग्रहण गर्नु हुँदैन। यस्ता कुराले बोल्ने विषयमा मानिसलाई अनियन्त्रित बनाउँछन् र समस्याहरू थपिदिन्छन्। अनि पछि हामी हेर्छौँ भने चाहिँ हाम्रो जीवनबाट, हाम्रो मुखबाट बोल्ने कुरा चाहिँ जब शैतानबाट त्यो कुराहरू बोलेका कुराहरू हामीले हेर्छौँ चाहिँ त्यो कुराहरू चाहिँ ग्रहण गर्नु हुँदैन भन्ने कुरा हुन्छ। जुन कुरा बाइबलभन्दा बाहिर छ अथवा बाइबलभन्दा अथवा परमेश्वरको नजरभन्दा बाहिर कुराहरू बोलेको कुरा चाहिँ सबै चाहिँ शैतानबाट आएको भन्ने चाहिँ हामी पाउँदछौँ। अनि जुन हामीले अब बोल्छौँ, हामीले बोल्ने बित्तिकै हरेक शब्द चाहिँ दुईटा पक्षबाट आउँछ, कि पवित्र आत्माबाट कि चाहिँ शैतानबाट भन्ने कुरा चाहिँ हामीले त्यो कुराहरू चाहिँ बुझ्नु पर्दछ। पंक्षी अथवा जङ्गली जनावर सिकारीको पासोमा परे चाहिँ मानिस आफ्नो वचनको पासोमा आफै बाँध्न पर्दछ। येशू ख्रीष्टमा उद्धार र अनन्त जीवन पाएका व्यक्तिहरूले विषयव्यापी रूपमा गर्ने पहिलो गल्ती आफ्नो जिब्रो नियन्त्रण गर्न नजान्नु हो। हाम्रो देश नेपालमा पनि म आफूले यस विषयमा विभिन्न प्रकारका अनुभवहरू गरेको छु। चर्चका लिडर मनपरी अबाइबलीय कुराहरू बोलेका देख्दा उहाँहरूसँग थप मित्रता कसरी बढाउन सक्ने सो उत्तर पाउन मलाई धेरै पटक कठिन परिरहेको छ। हामी हेर्छौँ भने चाहिँ मण्डलीमा पनि अहिले लिडर्सहरू, पास्टर्सहरू जो भए तापनि जो जति छन् मानिसहरू चाहिँ मण्डलीभित्र पनि ती अशुद्ध बोली वचनहरूबाट चाहिँ के गरिरहेको छ भने आफूले आफ्नो परिचय चाहिँ गुमाइरहेको चाहिँ हामी पाउँदछौँ। अनि जसले चाहिँ अबाइबलीय कुराहरू गर्दछ, जसले चाहिँ बाइबलभन्दा बाहिर कुराहरू गर्दछ, त्यो मानिसले चाहिँ के गर्छ भने पहिलो पाप चाहिँ मानिसले चाहिँ आफ्नो मुखबाट चाहिँ निकालेको चाहिँ बाइबलले चाहिँ भन्दछ। आदम र हब्बाको पनि हामीले कुरा हेर्छौँ भने चाहिँ उनीहरूले चाहिँ एकअर्कालाई दोष लागेको कुराहरू पाउँदछौँ। अनि मानिसको हात खुट्टाभन्दा सबैभन्दा छिटो चल्ने जिब्रो ओठ भएको कारण सबैभन्दा छिटो पाप पनि मुखले गर्दछ र त्यसलाई चाहिँ नियन्त्रण गरेर बोल्न चाहिँ बाइबलले चाहिँ हामीलाई चाहिँ सिकाइरहेको छ है। परमेश्वरलाई चिनेका र उहाँको वचन केही सत्यता जानेकाले क्रिस्चियनहरू स्वभावले नै अरू व्यक्तिहरूभन्दा बोल्न दक्ष हुन्छन्। वास्तवमा मनपरी बोल्न सक्नु भनेर परमेश्वरले दक्षता दिनुभएको होइन। परमेश्वरको वचन र त्यसका रहस्यहरू मात्र बोल्न र घोषणा गर्न विषयका क्रिस्चियनहरूलाई दक्ष दिनुभएको हो हुनुपर्दछ। बाइबलले अनुमति नदिएका विषयमा बोल्दा, प्रार्थना गर्दा, कुराकानीहरू गर्दा हामीले आफ्नो वचनले बन्धनमा पर्दै जानेछौँ। क्रिस्चियन जीवन अधिकार प्राप्त आत्मिक जीवन हो। हामी क्रिस्चियनले प्राप्त गरेका स्वर्ग अधिकार कार्यान्वयन गर्न माध्यम हाम्रो जिब्रो हो। अनि यदि हामीले चाहिँ कहिलेकाहीँ खुसी भएर फुर्केर अथवा रिसमा केही कुरा बोलिहाल्यो भने, समाजमा बोलिहाल्यो भने त्यो कुरा हामीले पुरा गर्न सकेन भने के हुन्छ, हामी चाहिँ त्यो हामीले बोलेको कुरामा चाहिँ हामी फस्छौँ। हो त्यस्तै चाहिँ के हुन्छ भने हामी जति बोल्छौँ जति बोल्छौँ अथवा रिसमै बोल्दा पनि जेमै बोल्दा पनि हामीले नसोची बोल्यो भने चाहिँ बोलेको कुरा पुरा गर्न नसकेर अथवा ती बोलीहरू चाहिँ नकारात्मक शब्दहरू भएको कारण चाहिँ हामी चाहिँ आफ्नै बन्धनमा चाहिँ फस्छौँ र त्योले चाहिँ हामीलाई चाहिँ पापतिर लैजान्छ भन्ने कुरा चाहिँ स्पष्टसँगले चाहिँ भन्दछ। यसको उचित प्रयोग बिना परमेश्वरले दिनुभएका अधिकारका प्रयोग गर्न सम्भव छैन। जिब्रोलाई नियन्त्रण राख्न नसकिने व्यक्तिहरू शैतानका असल कार्यकर्ता भएर काम गर्दछन्। धार्मिकता कार्यान्वयन नगरिएको अधिकारले हाम्रो जीवनमा आशिष ल्याउन सक्दैनन्। बाइबलले अध्ययन गर्दा खण्डहरूले भन्न खोजेका कुराहरू नबुझ्नु र विश्वास भएर पनि जिब्रो नियन्त्रण गरेर नबोल्नु एकअर्कासँग अन्तर्हित समस्याहरू हुन्। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैनन् तर आफ्नो हृदयलाई धोका दिन्छन् भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ।
जस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराहरू अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछन्। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। असल यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैनन्। घातक विषले भरिएका त्यो चञ्चल दुष्ट हो। शैतानले आफ्ना योजनाहरू कार्यान्वयन गर्न यो मानिसहरूलाई अबाइबलीय कुरा बोल्ने प्रेरणा दिन्दछ। जति पनि हामीले बोल्छौँ सबै कुरा चाहिँ अबाइबलीय कुराहरू बोल्दछौँ, त्यो सबै कुरा चाहिँ शैतानबाट आउँदछ भन्ने कुरा चाहिँ हामी त्यो कुराहरू चाहिँ बुझ्नु पर्दछ। र हामीले अबदेखि चाहिँ जब जब चाहिँ हामी बोल्छौँ अथवा अरूले बोल्दछ, यदि त्यो कुरा अबाइबलीय छ भने चाहिँ नस्वीकार्नको लागि पनि बाइबलले चाहिँ हामीलाई चाहिँ के भन्छ भने आज्ञा गर्दछ है। अनि जब बोल्नलाई पनि नकारात्मक कुराहरू नबोल्न आज्ञा गर्दछ भने त्यो कुराहरूलाई सुन्न र स्वीकार गर्न पनि, नस्वीकार गर्न पनि बाइबलले चाहिँ हामीलाई चाहिँ ती कुराहरू चाहिँ भन्दछ। अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लगिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? यहाँनिर यो वचन चाहिँ एकदमै राम्रो छ। मानिसहरूले चाहिँ अनुग्रह पायो भन्दैमा मानिसहरूले चाहिँ कस्तो छ भने अब त्यो समयमा चाहिँ त्यो पावल जब येशू ख्रीष्ट मर्नुभएको पछिको त्यो पावलको समयमा चाहिँ मानिसहरू कस्तो थियो? पहिला चाहिँ मानिसहरू कस्तो थियो भने पुराना करारमा हामी हेर्छौँ भने चाहिँ पाप गर्यो भने उनीहरू मर्ने, पाप गर्यो भने चाहिँ उनीहरूलाई विभिन्न किसिमको सतावट अथवा विभिन्न कुराहरू उनीहरूले जीवनमा गर्नुपर्ने थियो भने जब नयाँ करारमा चाहिँ आयो भने चाहिँ अनुग्रह चाहिँ यस्तो सित्तैमा सबैले पायो कि अब चाहिँ पाप गर्ने बित्तिकै मैले परमेश्वरलाई क्षमा मागेँ भने म चाहिँ फेरि पनि स्वर्ग जानेछु भनेर उनीहरू चाहिँ एकदमै त्यो कुरामा जोड लागिरह्यो। अनुग्रहलाई चाहिँ एकदमै मानिसले चाहिँ अनुग्रहलाई चाहिँ एकदमै टुप्पीमा राख्यो, तर पापलाई चाहिँ उनीहरूले चाहिँ व्यवस्था गर्यो। अनि व्यवस्था गरेपछि उनीहरूले चाहिँ के गर्यो भने अब सित्तैमा पाएको अनुग्रह प्रशस्तै छ भन्दैमा चाहिँ उनीहरू चाहिँ के गर्न थाल्यो, पापमय जीवन चाहिँ जिउन थाल्यो। परमेश्वरको प्रेम हामीमा छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी जस्तो छौँ त्यस्तोमै प्रेम गर्नुहुन्छ भन्दै मानिस चाहिँ पापमा नै चाहिँ रहिरह्यो। अनि त्यसै गरी नै त्यही भएको कारण पावलले चाहिँ यो कुराहरूलाई चाहिँ भन्दछ, अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहनु त भनेर चाहिँ उसले चाहिँ प्रश्नहरू गर्दैछ। है, अहिले पनि हाम्रो जीवनमा चाहिँ ती अनुग्रहहरूलाई चाहिँ हामीले एकदमै पोजिटिभ रूपमा त लिएका छौँ, तर परिणाम हामीले गरेको बोलेको शब्दहरू अनि हामीले गरेको व्यवहारहरूद्वारा निस्किने परिणामहरू चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ व्यवस्था गरिकन हामी पनि पुरानो करारका विश्वासीहरू जस्तै अथवा मानिसहरू जस्तै अनुग्रह धेरै छ भन्दामा चाहिँ हामी पनि के गरिरहेका छौँ, पाप रहित जीवन चाहिँ जिरहेको चाहिँ हामी पाउँछौँ। अहिले हरेक मानिसको जीवनमा चाहिँ पापी स्वभाव चाहिँ सबैकोमा हुन्छ, तर कसैमा धेरै कसैमा थोरै। अनि कतिले चाहिँ त्यो पापमय जीवनबाट चाहिँ लडाइँ गरिरहेको छ भने चाहिँ कतिले चाहिँ पापमय जीवनलाई चाहिँ रमाइलोमा चाहिँ लिइरहेको छ। अनि मानिसले चाहिँ पाप गर्नुको मुख्य कारण चाहिँ के हो भने पाप चाहिँ एकदमै रमाइलो हुन्छ अनि कहिले पनि पाप चाहिँ कठिन हुँदैन। संसारमा पाप गर्न कठिन भएको भए मानिसले चाहिँ कसैले पनि पाप चाहिँ गर्दैन थियो, तर परमेश्वरको वचनमा रहन चाहिँ एकदमै कठिन भएको कारण है, साँघुरो बाटो भएर जानु परेको कारण चाहिँ मानिसले चाहिँ सजिलो कामलाई चाहिँ उनीहरूले चाहिँ बढी प्राथमिकता दिएर पापलाई चाहिँ रमाइलो मनोरञ्जन। हामी अहिले हेऱ्यौँ भने पाप है, अरूको कुरा काट्ने अनि चोरी डकैती अनि मजाक उडाउने विभिन्न नाना थरी बोल्न कति रमाइलो लाग्छ मानिसलाई, तर परमेश्वर त्यही कुरा चाहिँ मानिसहरू बिच परमेश्वरको छलफल गर्ने, बाइबल अध्ययन गर्ने अथवा पवित्र जीवन जिउन चाहिँ मानिसलाई चाहिँ कठिन भइरहेको हुन्छ। त्यही भएर कारण मानिसले चाहिँ पापमय जीवन चाहिँ बिताइरहेको चाहिँ हामी चाहिँ पाउँदछौँ। उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उचाउनु भयो। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैनन्। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। हृदय भएका कुराहरू मुखले बोल्दछन्।
हृदयमा भएका कुराहरू मुखले बोल्दछन् र त्यसले व्यक्तिलाई दोषी र निर्दोष बनाउँछन्। हृदयमा खराब कुरा भएका व्यक्तिले असल कुरा बोल्न सम्भव छैन। येशूले भन्नुभयो, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनु पर्दछ। यो कुरा चाहिँ हामी हेर्दछौँ भने चाहिँ व्यर्थमा, जब हामी व्यर्थमा बोल्छौँ अनि जब हामी चाहिँ व्यर्थमा बोल्छौँ त्यो हरेक शब्दको चाहिँ हामीले चाहिँ न्याय चाहिँ पाउँछौँ भनेर चाहिँ भन्दछ। अनि यहाँनिर चाहिँ अरू कसैले भनेको होइन, अनि यो कुरा चाहिँ अनुमानित रूपले लेखेको पनि होइन, तर ख्रीष्ट येशू स्वयंले नै आफ्नो मुखबाट चाहिँ यो कुरा भन्नुभएको कारण चाहिँ उहाँको बोली चाहिँ अघि भनेको जस्तै उहाँको वचन चाहिँ पुरा काम गरेर मात्र फर्किन्छ। अनि त्यही भएर कारण यो वचनलाई चाहिँ हामीले याद गर्नुपर्छ कि तपाईँ हामीले हरेक शब्द बोलेको राम्रो नराम्रो शब्दको चाहिँ लेखाजोखी चाहिँ हामीले माथि दिनुपर्दछ। अनि त्यो लेखाजोखी दिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ अहिलेदेखि नै हामी सोच्नुपर्दछ। तर अहिलेसम्म हामीले यदि नराम्रो बोलिरहेको छौँ भने त्यो कुरालाई चाहिँ हामीले पश्चाताप, असल पश्चाताप गरेर अब राम्रो कुराहरू बोल्न थाल्यो भने चाहिँ हाम्रो बितेका पुराना कुराहरूको चाहिँ परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिँ लेखाजोखी लिनुहुन्न र त्यो कुरालाई चाहिँ परमेश्वरले असल पश्चाताप गर्यो भने चाहिँ बिर्सिनु हुनेछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। फेरि हामीले यो चाहिँ सोच्नुहुन्न कि म अहिले बोल्न बोल्छु, अहिले जथाभावी बोल्छु, पछि गएर एकैचोटि पश्चाताप गरौँला भनेर त्यस्तो पनि सोच्नु चाहिँ हुँदैन। म असल व्यक्ति हुँ, पाप गरेको छैन भनेर भ्रममा पर्नु हुँदैन, किनभने मानिसले हरेक दिन असङ्ख्य पाप जिब्रोबाट मात्रै गर्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। रोमी 3:23 मानिसका धर्म कर्महरू सबै फोहोर थाङ्ना झैँ छन्। अनि हामी हेर्दछौँ भने हामी आज त मैले झुट बोलिनँ, मैले झुट बोलेको छुइनँ भन्ने कुरातिर हामी भन्दछौँ भने चाहिँ जब हामी साधारण जीवनमा बोल्दा पनि, जस्तै कि एउटा उदाहरण हामी हेर्छौँ भने चाहिँ कसै ठाउँमा हामी जानु पर्यो भने अनि साथीले फोन गरेको गरेको छ भने तिमी कहाँ हो भनेर भन्दाखेरि साथी नरिसाओस् भनेर म नजिकै आइसकेँ भन्छौँ, तब कि हामी घरबाट पनि निस्केको हुँदैनौँ। त्यतिखेर पनि पाप गरेर हुन्छ। त्यतिखेर पनि परमेश्वरले पछि गएर के भन्नुहुन्छ, त्यो समयमा किन झुट बोलेको भनेर सोध्नु हुँदाखेरि चाहिँ हामीले त्यसको पनि उत्तर दिन सकेन भने चाहिँ हामी चाहिँ परमेश्वरको न्यायमा परिन्छ भनेर चाहिँ हामीलाई चाहिँ बाइबलले चाहिँ भन्दछ। अनि तल हामी हेर्दै जाँदाखेरि चाहिँ आफूले बोलेका कुरा पुरा गर्नुहोस्, अर्थपूर्ण बोली वचनका निम्ति केही सुझावहरू। आफूले बोलेका वचनहरू पुरा गर्नुहोस्, जे कुरा तिमीहरूको मुखबाट निस्कन्छ त्यो तिमीहरूले पुरा गर्नै पर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नै मुखले भाकल गरेको हो। अनि हामी हेर्दछौँ चाहिँ तपाईँहरू हामीले बोलेका कुराहरू चाहिँ आफ्नो साथी साथीमा त हामीले त्यो बोलेको कुराहरू पुरा गर्दैनौँ भने परमेश्वरमा त्यो बोलेको कुरा हामीले कसरी पुरा गर्छौँ है? जब मानिसलाई चाहिँ चाहिन्छ अनि उसले चाहिँ के गर्छ भने भाकल गरेको जस्तै अब कस्तो भने मलाई यो दिनुहोस्, म त्यसको सट्टा यो गर्छु भनेर चाहिँ मानिसले चाहिँ विभिन्न किसिमको प्रतिज्ञा अथवा भाकलहरू परमेश्वरमा गर्दछ। पुरानो करारमा हामी धेरै देख्दछौँ त्यो भाकलहरू गरेका, मलाई छोरा दिनुहोस्, जुन छोरा चाहिँ म पछि गएर पुजारी बनाइन्छु भनेर चाहिँ शमूएलको आमाले पनि त्यसरी चाहिँ उसले चाहिँ गरेको थियो। अब त्यस्तै किसिमको चाहिँ हामीले चाहिँ भाकल गरेको बराबर हो। अनि त्यसपछि जब हामीले बोल्छौँ वचनहरू अनि त्यो कुराहरू चाहिँ पुरा गरेन भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो बोलेका कुराहरूलाई चाहिँ कहिले पनि पत्याउनुहुन्न। त्यही भएको कारणले हामीले बोलेका वचन, हामीले गरेको आराधना परमेश्वरमा चाहिँ सुनाइ हुँदैन है। अनि यदि हाम्रो हृदयमा चाहिँ पाप छ अनि तपाईँ हामीले मण्डलीमा गएर हात उचालेर रुएर कराएर आराधना गर्छौँ अनि हामीले चाहिँ के सोच्छौँ भने ओहो आज त मलाई एकदमै शीतल भयो, रमाइलो भयो, आज त म परमेश्वरमा एकदम नजिक गएँ, मैले त आज रुएर अन्य भाषा बोलेँ भन्ने कुरा चाहिँ हामी सोच्दछौँ। तर परमेश्वरले हाम्रो आराधनालाई नै पत्याउनु हुँदैन, हाम्रो आराधनालाई नै विश्वास गर्नु हुँदैन यदि हाम्रो जिब्रो ओठ अथवा हाम्रो हृदय शुद्ध छैन भने है। त्यही भएको कारण हामीले आराधना गर्दाखेरि चाहिँ अथवा परमेश्वरलाई केही वचनहरू, हामीले बोलेका वचनहरू चाहिँ सदा सर्वदा चाहिँ के हुनुपर्छ, एउटा परिपक्व पुरा गर्ने वचन हुनुपर्छ, जुन कुराले चाहिँ परमेश्वरलाई पनि ग्रहण योग्य चाहिँ हुन सकुन् भनेर हामीले बोलेका कुराहरू कसैले पनि नपत्याउने चाहिँ हुनु हुँदैन। आफूले बोलेका कुराहरूप्रति जवाफदेही हुनुहोस्। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छन्, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। बिना सोच विचार परमेश्वरको वचन बाहिरका कुराहरू नबोल्ने निर्णय गर्नुहोस् र प्रार्थना गर्दा अन्य जातिहरू जस्तो व्यर्थै नबडबडाऊ, किनभने धेरै शब्दमा बोल्दा तिमीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरूका विचार गर्दछन्। अनि यो कुरा पनि हामीले जान्नुपर्ने कुरा हो। हामीले बोल्छौँ, हामीले धेरै बोल्यौँ, धेरै प्रार्थना गऱ्यौँ भने चाहिँ परमेश्वरको नजरमा चाहिँ हामी धर्मी ठहरिन्छौँ अनि अगुवा पास्टर बुवाहरूको अगाडि हामी धर्मी ठहरिन्छौँ, मानिसहरूको अगाडि हामी धर्मी ठहरिन्छौँ भनेर चाहिँ हामी सोच्दछौँ। त्यही भएको कारण तर परमेश्वरले चाहिँ त्यो कुराहरूलाई चाहिँ के भन्नुभएको छ भने व्यर्थमा बडबडाउनुभन्दा चाहिँदो कुराहरू चाहिँ बोलेर, जस्तो कि एउटा उदाहरणको लागि चाहिँ कसैलाई हामीले अब खानाको लागि प्रार्थना गर्नु दियो अरे, अनि खानाको लागि प्रार्थना गर्नु दिँदाखेरि चाहिँ उसले खानाको प्रार्थनै अब साथीभाइहरूको अगाडि आधी घन्टा गरिदियो भने त त्यो प्रार्थना त के हो के हुन्छ है, खाना सेलाइसक्छ, भोक लाग्नेहरू भोक लागिरहेको हुन्छ, प्रार्थनामा ध्यान हुँदैन। अनि यदि कसैलाई अब समूहमा प्रार्थना गर्ने दिएको छ तर उसले त्यो टपिकभन्दा बाहिर बाहिर प्रार्थना गरेर धेरै लामो गर्छ भने चाहिँ त्यो चाहिँ के हो, पुरानो करारमा फरिसीहरूले गरेको प्रार्थना जस्तै हो। पुरानो करारमा चाहिँ फरिसीहरूले चाहिँ के गर्थ्यो भने प्रार्थना ठुल्ठुलो स्वरले गरेर उपवास बसेर मानिसहरूलाई चाहिँ उनीहरू कतिको धर्मी छ भनेर चाहिँ देखाउने कामहरू चाहिँ गर्दथ्यो। तर परमेश्वरको नजरमा चाहिँ त्यो कुरा चाहिँ ग्रहणयोग्य चाहिँ छैन। हामीले लामो प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग लामो समय बिताउनुपर्छ। प्रार्थना लामो गर्नुहुन्न भन्नु त होइन, तर हामीले कुन समयमा कसरी प्रार्थना गर्ने, व्यक्तिगत गर्दा लामो गर्ने कि कसरी, कुन समयमा चाहिँ कतिको आवश्यक छ भनेर त्यो अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्दछ। अनि त्यसको त्यो यो भनेर चाहिँ यहाँनिर चाहिँ के भन्नु खोजिरहेको छ भने हाम्रो बोली, प्रार्थना गर्दा नि हाम्रो बोली चाहिँ के हुनुपर्छ, ग्रहणयोग्य हुनुपर्दछ भन्ने कुरा चाहिँ भन्दछ। बोली मात्र भटभटाएर चाहिँ हाम्रो बोलेका शब्दहरू चाहिँ ग्रहणयोग्य चाहिँ हुँदैन। धेरै प्रार्थना गर्नु त असल हो, तर परमेश्वरको इच्छा अनुसार चाहिँ हामीले गर्नुपर्दछ, अरूलाई धर्मी देखाउनलाई चाहिँ होइन। पृथ्वीका अब अर्को पाठमा हामी हेर्छौँ भने शैतानले मानिसलाई बोल्नका निम्ति किन उत्प्रेरित गर्छन्। अब शैतानले चाहिँ मानिसलाई चाहिँ अब किन शैतानले मानिसलाई बोल्न उत्प्रेरित गराउँछ भने किनकि मानिसको सबैभन्दा शक्तिशाली अङ्ग नै जिब्रो हो भनेर हामीले हेरिसकेको थियौँ। त्यही जिब्रोलाई नै चाहिँ मानिसले चाहिँ शैतानले चाहिँ चलाएर चाहिँ मानिसलाई चाहिँ नर्क लाने हो कि परमेश्वरको न्यायमा पार्ने हो कि अरूको विनाशको लागि बोल्ने हो, शैतानले चाहिँ चलाउँदछ। किनभने अहिले हामी हेर्दछौँ भने परमेश्वरको विरुद्ध धेरै ओठ जिब्रोहरू उठिरहेका हामी पाउँछौँ, परमेश्वरको झुटो शिक्षा प्रचार गर्ने जिब्रोहरू पाइरहेका हुन्छौँ, अनि परमेश्वरको विरुद्धमा नकारात्मक बोल्ने, ईश्वर निन्दा गर्ने जिब्रोहरू चाहिँ हामीले संसारभरि पाइरहेका छौँ। त्यो सबै चाहिँ कोबाट हो? दियाबलसबाट हो भन्ने कुरा चाहिँ बाइबलले चाहिँ हामीलाई चाहिँ सिकाउनु खोज्दछ। पृथ्वीमा काम गर्ने अधिकार प्राप्त व्यक्ति मानिस मात्रै हो। मानिस परमेश्वरको प्रतिरूप बनेको हुनाले उसमा परमेश्वर जस्तै सिर्जना गर्ने क्षमता छ, तर शैतानसँग कुनै सृजनात्मक क्षमता छैन। ऊ झुटो र झुटोको पिता हो। यूहन्ना 8:44 हामी कुरा पाउँदछौँ। ऊ हारेको पतित र डरपोक शत्रु हो। उसको मुख्य काम चोर्ने, मार्ने र नाश गर्ने हो। शैतानसँग एउटा मात्र क्षमता छ जुन शङ्का हो। यही शङ्काद्वारा उसले चाहिँ मानिसलाई आफ्नो दास बनाउन सक्छ। शैतान पृथ्वीमा काम गर्ने निषेधित प्राणी हो। यसकारण उसको पक्षमा मानिसले काम गरिदिनु पर्दछ। मानिसले सहयोग नगरेको खण्डमा शैतान पृथ्वीमा सहर बिना र नरही छ र ख्रीष्टलाई विश्वास नगरेको व्यक्तिले शैतानलाई सहयोग नगरी बाँच्न सक्दैन। शैतान हामी हेर्छौँ भने चाहिँ संसारमा चाहिँ शैतानले चाहिँ चलाउन सक्ने चाहिँ उसले चाहिँ सृजना केही पनि गर्न सक्दैन, उसले केही पनि बनाउन सक्दैन, केही पनि योजनाहरू ऊहरू गर्न सक्दैन। परमेश्वर त्यो किसिमको शक्ति दिनुभएको छैन। तर शैतानले गर्ने काम चाहिँ एउटै मात्र हो कि मानिसको जीवन सङ्ख्या फैलाउने र जिब्रोलाई चाहिँ नकारात्मक रूपमा चाहिँ चलाउने है।
जब हामी परमेश्वरमा शङ्का गर्छौँ अथवा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर कहिलेकाहीँ हामीले बोलेका प्रार्थना विषयहरू सुनाइ हुँदैनन्, कहिलेकाहीँ हामीले गरेका प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्न अथवा उत्तर ढिलो आउँछ। त्यो कुरामा चाहिँ के हुन्छ, मान्छेको जीवनमा चाहिँ शङ्काहरू आउने हुन्छ, जुन चाहिँ परमेश्वरको वचनलाई चाहिँ असल तरिकाले नबुझेर र त्यो जुन शङ्का उत्पादन गर्ने चाहिँ शैतान हो भनेर चाहिँ हामीलाई बाइबलले चाहिँ भन्दछ। कुनै पनि सम्बन्धमा, चाहे त्यो पारिवारिक होस्, चाहे त्यो जुनसुकै होस् अथवा परमेश्वरसँगै सम्बन्ध होस्, शङ्काले चाहिँ त्यो सम्बन्धलाई चाहिँ बिगारेर नै छाड्छ र त्यो शङ्का ल्याउने चाहिँ शैतान नै हो। त्यही भएर कारण शैतानलाई चाहिँ हाम्रो हृदयमा चाहिँ शङ्का आउन चाहिँ हामीले दिनु हुँदैन। जसले पाप गर्छ त्यो दियाबलस हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गराउँदै आएको छ र दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको। येशू ख्रीष्टले राज्य नगर्नु भएको व्यक्तिको जीवन छलमा परेको हुन्छन्। त्यो पूर्वाधार बिना र छलमा परेको छैनन् भन्ने विचारहरू बोकेर भ्रममा पर्नु हुँदैनन्। भ्रममा पर्नु हुँदैनन्। तपाईँ छलमा पर्नु भएको छ वा छैन त्यसको सत्य जानकारी परमेश्वरको वचनले दिन्छ। यसरी बाइबलमा भएका सत्य नबुझेसम्म वा समर्पित क्रिस्चियनले तपाईँलाई नबताएसम्म तपाईँ छलमा परिनुहुनेछ। हामी सम्पूर्ण मानव जाति असल मित्र येशू ख्रीष्टले मात्र हामीहरूलाई यस विषयमा सत्य कुरा सिकाउनुहुन्छ। आदमले पहिलो पटक आफ्नो जीवनमा शैतानलाई प्रवेश गर्ने मौका दिएको हुनाले उसले मानिसलाई निकै मन पराएको छ। शैतान परमेश्वर र मानिसको शत्रु हो, जसले परमेश्वरको प्रतिरूप बनेका मानिसहरूको हानि गरी परमेश्वरको विरुद्धमा कार्य गर्दछ। मानिसले नचाहेर पनि उसले मानिसको स्वास्थ्यमा समस्या, शान्ति, धन सम्पत्ति, क्षमा, उद्धार आदि चोर्ने काम गरिरहेको छ। हामी हेर्छौँ भने चाहिँ शैतानले चाहिँ सुरुदेखि नै चाहिँ उसले चाहिँ के गरेको छ, झुटो गर्ने र उसले चाहिँ के थाहा छ भने ऊ चाहिँ अब सर्वनाश हुँदैछ। शैतानलाई चाहिँ परमेश्वर चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ, परमेश्वरले चाहिँ एक दिन मलाई पनि सर्वनाश पार्नुहुनेछ भन्ने चाहिँ उसलाई थाहा छ। तैपनि उसले चाहिँ के गर्छ भने आफू मात्र होइन तर परमेश्वरको जनलाई पनि उसले चाहिँ लिएर जाने अथवा परमेश्वरको विरुद्धमा उठाउने कामहरू चाहिँ उसले चाहिँ गरेको चाहिँ हामी पाउँदछौँ। त्यही भएर कारण जो जतिले झुट बोल्दछ, वचन पालना गर्दैन, त्यो मानिसले चाहिँ दियाबलसलाई चाहिँ सधैँ चाहिँ सहयोग गरिरहेको हुन्छ। हामीले जानी नजानी सहयोग गरे पनि, जानी अनजानी जानी जानी सहयोगहरू नगरे पनि हामीले झुट बोल्नु भनेको नै के हो, हामीले चाहिँ शैतानलाई सहयोग गर्नु, हामीले अर्को निन्दा गर्नु, अर्को कुरा काट्नु भनेको नै शैतानलाई चाहिँ सहयोग गर्नु, अर्को विषयमा बोल्नु भन्दा नै त्यो नै शैतानको चाहिँ सहयोग गर्नु बराबर हो है। हामी चाहिँ यो सबै चाहिँ हाम्रो जीवनमा चाहिँ छ, हामी कोही पनि शुद्ध चाहिँ छैनौँ। कसैले पनि हामी चाहिँ म यो कुराहरूमा पर्दिनँ भनेर भन्छ भने चाहिँ त्यो चाहिँ एउटा धोकामा पर्नु जस्तै हो भनेर चाहिँ बाइबलले भन्दछ। हामीले दैनिक जीवनमा गरिरहेका यी कुराहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ रोक्नु पर्दछ। तर रोक्नुको लागि चाहिँ परमेश्वरको वचन र पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ हामीले चाहिँ रोक्न सक्दैन भन्ने चाहिँ भन्दछ। मानिसहरूले शैतानको माध्यम बनेर नकारात्मक कुराहरू बोलेका कारण धेरै मानिसहरू क्षमा, मुक्ति र अनन्त जीवन प्राप्त गर्न विषयमा छलमा परेका छन्। शैतानको सहयोगी बनेर येशू ख्रीष्टको विरुद्धमा बोल्ने र सुन्ने काम गर्नु हुँदैन, किनकि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। म आफू पनि अरू मानिस र मृत आत्माको कुरा सुनेर ख्रीष्ट येशूलाई विश्वास गर्न कार्यमा लगभग 2 वर्ष ढिलो गर्नु पुगेका थिएँ। मानिसको एकजना आफन्तले मलाई सपनामा आफ्नो परिचय पत्र देखाउनुभयो, जहाँ उहाँको पद मसान लेखिएको थियो। उहाँले भन्नुभयो, ख्रीष्ट येशूलाई विश्वास नगर्ने तैँले मुख्य गरी हाम्रा घरानालाई सिकाउनु पर्छ। सुरुमा मैले कुरा बुझिनँ, तर पछि थाहा पाएँ कि यो त शैतानको काम थियो है। शैतानले चाहिँ हामीलाई चाहिँ विभिन्न प्रकारले चाहिँ यसरी काम गर्दछ। यहाँ लेखकले पनि आफ्नो जीवन गवाई दिँदै हुनुहुन्छ। अनि आफ्नो जीवनमा चाहिँ शैतानले परमेश्वरको राज्य अथवा परमेश्वरको सुसमाचारलाई चाहिँ नफैलाऊ भनेर चाहिँ उनले चाहिँ हामीलाई आज्ञा गर्दछ। अनि अहिले हामीले विचार गर्नुपर्ने कुरा हो, तपाईँ र हामीले चाहिँ परमेश्वरको सुसमाचारहरू पनि हामी सुनाइरहेका छैनौँ। नसुनाउनु भन्नुको कारण पनि के हो भने शैतानलाई चाहिँ साथ दिनु हो है। अब मलाई त शैतानले कहिले पनि त्यसरी सपनामा आएर बोलेको छैन, तैपनि कसरी होला भन्ने चाहिँ हामीले सोच्छौँ भने हामीलाई मन नलाग्नु नै शैतानको त्यो चाहिँ के हो, योजना हो। अनि तपाईँ र हामीलाई चाहिँ कहिलेकाहीँ हामी के भन्छौँ भने मेरो त गिफ्टै छैन, मेरो कलिङै छैन सुसमाचारमा भन्छौँ है। अनि मेरो बोलावटै सुसमाचारमा छैन, मेरो बोलावट त पढाउनेमा छ, मेरो बोलावट त पास्टरीय काममा छ, मेरो बोलावट चाहिँ यस्तो यस्तो किसिममा छ भनेर चाहिँ हामीले भन्छौँ। अनि बोलावट को विषयमा हामीले चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ कुराहरू चाहिँ लिइरहेको हुन्छौँ। ठुल्ठुलो कामहरू गर्ने बोलावट, सानोतिनो कामहरू गर्ने बोलावट होइन भनेर चाहिँ हामी हेर्छौँ। तर बाइबलमा हामी हेर्छौँ भने चाहिँ पहिलो अथवा मेन हाम्रो बोलावट भनेको चाहिँ के हो भने परमेश्वरको सुसमाचार चाहिँ अरूलाई प्रचार गर्नु नै हाम्रो जीवनको चाहिँ एकदमै मुख्य र मुख्य बोलावट हो है। जब पवित्र परमेश्वर चाहिँ जब स्वर्ग रहनु हुँदै गर्नु जाँदा चाहिँ प्रेरितको पुस्तकमा नै हामी हेर्छौँ, मत्ती को अन्तिम 28 सायद कतिमा हो, हामी हेर्छौँ भने चाहिँ के भन्नुभएको छ, पृथ्वीको पल्लो कुनासम्म चाहिँ उहाँ मेरो सुसमाचार सुनाउने अनि यरूशलेम, सामरिया, सारा युद्ध पृथ्वीको पल्लो कुनामा चाहिँ परमेश्वरको चाहिँ उनीहरू चाहिँ उदाहरण साक्षी हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ है। उहाँले चाहिँ एकजना दुईजनालाई मात्र भन्नुभएको होइन, तर त्यो चाहिँ सारा संसारलाई चाहिँ भन्नुभएको। त्यही भएको कारण परमेश्वरको बोलावट चाहिँ सबैको जीवनमा चाहिँ एउटा सुसमाचार सुनाउनु पनि हो। र यदि कसैले सुसमाचार सुनाउँदैन र आफूले आफूलाई चाहिँ बहाना गर्दछ, मलाई सुसमाचार सुनाउनु आउँदैन, मलाई डर लाग्छ, सरकारले दिँदैन भनेर, हुन्छ, हामीले खुला रूपमा कसैको आस्था विश्वासमाथि चोट पुऱ्याएर हामीले सुसमाचार त सुनाउनु हुँदैन। तर परमेश्वरले ज्ञान वृद्धि दिनुभएको अनुसार हामीले सुसमाचारहरू कसरी सुनाउने कसरी नसुनाउने भन्ने कुरा चाहिँ हामीले परमेश्वरमा खोज्यौँ भने चाहिँ पाउँछौँ। तर त्यो कुरालाई वास्ता गरेन भने चाहिँ शैतानले चाहिँ कहिले पनि हामीलाई चाहिँ सुनाउनु चाहिँ दिनुहुन्न। जे कुराले जितेको हुन्छ त्यसैले दास बनाउँछ। हामी हेर्दछौँ भने चाहिँ हाम्रो जीवनमा जुन कुराले जित्छ त्यही कुराले चाहिँ हामीलाई दास बनाउँछ। मानिसलाई जे कुराले जितेको छन् त्यही कुराले चाहिँ उसलाई दास बनाउँछ। यो आत्मिक सिद्धान्त हो, किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। यस सिद्धान्तको आधारमा मानिसको जीवनमा परमेश्वरको राज्य गर्नुहुने छ र शैतानले राज्य गर्नेछ सो निर्धारण हुनेछ। यस साथै हाम्रा बानीहरू, उच्चारण, सोच विचार एवं मुखको वचनहरू पनि यस सिद्धान्तमा परिचालन हुन्छ। जे कुरा मानिसले जितेको हुन्छ त्यही कुराले उसलाई दास बनाएको हुन्छ। अब कुनै कुरालाई चाहिँ हामीले हेर्छौँ भने कुनै कुराले हामीलाई चाहिँ एकदमै प्रभाव पार्छ, एकदमै लोभमा डोराइरहेको छ भने चाहिँ त्यही कुराले चाहिँ हामीलाई चाहिँ एकदमै जितिरहेको हुन्छ अथवा त्यसले चाहिँ हामीलाई दास बनाइरहेको हुन्छ। यदि हामीलाई चाहिँ दिनकै नराम्रो कुरा खाने बानी छ भने हामीलाई त्यो कुराहरू खानु मन लाग्छ, नराम्रो कामहरू, नराम्रो कुराहरू, विभिन्न किसिम जुन कुरामा चाहिँ हामीले एकदमै मन लगाउँछौँ त्यो कुराको चाहिँ हामी दासी भइरहेको हुन्छौँ है। हामीलाई सुत्न मन लाग्छ भने सुतिराख्न मन लाग्छ, वचन पनि पढ्न मन लाग्दैन, अल्छी लाग्छ है। अनि अल्छी लाग्ने, वचन पढ्न मन नलाग्ने त्यस्तो कुराहरू चाहिँ हामीलाई चाहिँ हुन्छ। त्यही भएको कारण वचनले चाहिँ हामीलाई चाहिँ के भन्दछ अनि जे कुरा चाहिँ मानिसले चाहिँ मन पराउँछ अथवा जे कुराले चाहिँ मानिसलाई चाहिँ जितेको हुन्छ त्यही कुराले चाहिँ दास बनाइरहेको हुन्छ। अनि हाम्रो जीवनमा पनि कुनै कुराले हामीलाई जितेको छ भने चाहिँ त्यो कुराहरूलाई चाहिँ पराजित गर्न है, खराबीबाट पराजित नहो तर खराबीलाई नै भलाइले जित भनेर चाहिँ रोमी 12:21 भन्दछ। यसकारण पत्रुसले तिमीहरूलाई स्वतन्त्र गरायो, पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। अनि त्यो कुराहरू चाहिँ हामी हेर्छौँ भने चाहिँ त्यो कुराहरूबाट स्वतन्त्र हुनको लागि चाहिँ क्रिस्ट येशूले चाहिँ हामीलाई स्वतन्त्र गराउनु भएको छ र त्यही स्वतन्त्र येशूले गर्नुभएको कारण हामी स्वतन्त्र भएका छौँ। र फेरि पनि बार बार हामी त्यही कुरामा फस्ने काम चाहिँ नगरौँ भनेर चाहिँ हामीलाई बाइबलले भन्दछ। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छन्, तर संसार जित्ने विजय हाम्रो विश्वास हो। अनि हामीलाई सुरुमै आशिष दिनुभएको चाहिँ के हो भने फल्दै फुल्दै वृद्धि हुँदै जाने र संसारमा भएका सबै थोकहरू, सबै जनावर, सबै थोकहरूमाथि चाहिँ हक अधिकार गर्ने चाहिँ हामीलाई आशिष दिनुभएको। तर मानिस आफैले गर्दा चाहिँ ती संसारकै कुराको चाहिँ दास दासी बनेको चाहिँ हामीले पाउँदछौँ। शैतानको भाषा चिन्ने बाइबलीय सिद्धान्त। उद्धार नपाएका एवं मुक्तिमा परिपक्व नभएका व्यक्तिहरूले परमेश्वरको वचन उहाँका प्रतिज्ञाहरूभन्दा बढी देखेका सुनेका कुराहरू प्रत्यार गर्दछन्। शरीरमा भएका पाँच इन्द्रियहरूले के भन्छन् र यस संसारको परम्पराले के भन्छन् तिनै कुराहरू विश्वास गर्नु र बोल्नु शारीरिक कपनमा का चिन्हहरू हुन्। परमेश्वरलाई विश्वास गरेका एवं उनकै आश्चर्य कर्महरू व्यक्तिको रूपमा खाँचो व्यक्तिहरू पनि शङ्का र अल्पविश्वासका कारण धर्मराउनेछन्। परमेश्वरको वचनको महानता घोषणा गर्न नसकेका व्यक्तिहरूले शरीर र संसारमा भरोसा गर्नेहरूले जस्तै शिक्षा, धन सम्पत्ति, पृष्ठभूमि, क्षमता, व्यापार, राजनीति अनि व्यवस्था आदिमा आफ्नो ध्यान केन्द्रित गर्दछ र तिनै कुराहरूमा बोल्दछन्। अनि शैतानले अब हामीलाई चाहिँ शैतानको भाषा कसरी चिन्ने भन्ने कुराहरू हामी हेर्छौँ भने त्यसले चाहिँ अबाइबलीय कुराहरू चाहिँ बोल्दछ र संसारमा भएका अब उठ्ने बित्तिकै अब के हुन्छ भने आज मैले कति कमाउँछु होला, के गर्छु होला भन्ने कुरा सबै कुरामा चिन्ता गर्ने, अनि मैले कसरी त्योबाट फाइदा लिने अथवा मैले कसरी उसलाई यस्तो गर्ने त्यस्तो गर्ने भन्ने कुरातर्फ चाहिँ शैतानले चाहिँ पहिलो प्राथमिकता चाहिँ उसलाई दिन्छ। हामीले आफ्नो भोलिको बारेमा, पर्सिको बारेमा चिन्ता गर्न चाहिँ आवश्यक छैन भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। तर पनि हामीले गर्छौँ, त्यो गर्नुको पाप त होइन, तर के हुन्छ भने उठ्ने बित्तिकै त्यो कुरालाई पहिलो प्राथमिकता दिनु चाहिँ पाप अथवा परमेश्वरले चाहिँ, शैतानले चाहिँ त्यो कुरा चाहिँ हामीलाई चलाएको है। अनि त्यही भएर कारण आज हामी दिनभरि के गर्छौँ भनेर योजना बनाउनु नराम्रो होइन, तर उठ्ने बित्तिकै परमेश्वरसँग नमागिकन, परमेश्वरलाई नसोधिकन, परमेश्वरमा समय नबिताइकन पहिलो प्राथमिकता नै हामीले आफ्नो शरीरको फाइदातिर हामी लाग्छौँ भने चाहिँ त्यो कुराहरूले चाहिँ हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ सबै परमेश्वरबाट होइन तर दियाबलसबाट आएको भनेर चाहिँ हामीले चाहिँ चिन्न सकिन्छ। परमेश्वरको वचन शङ्का उत्पन्न गर्ने धृत झुट कुरा गर्दछ, नगर्नुपर्ने काम गर्ने बाध्यता परेका झुटो अनुभव गर्ने प्रेरित गर्दछ। आज्ञा गरेको कुरा आशिष पालना गरेर पनि सबैलाई पालन गरेको छु भन्न झुट बोल्न लगाउँछ। मुखका शराब, छल र अन्यका कुराहरू हुन्छन्। नियम बनाएर पाप गर्छ, जस्तै के मैले मात्र घुस खाएको छु र, के मैले मात्र चिट चोरेको छु र, के मैले मात्र व्यभिचार गरेको छु र, है। मानिसले चाहिँ यसरी चाहिँ पापको कुराहरू चाहिँ परमेश्वरको नजरमा चाहिँ जुन चाहिँ दियाबलसबाट आएको कुराहरू चाहिँ यसरी बोल्दछ है। सर्प झैँ विषले भरिएको हुन्छ। हाम्रो बोलीहरू चाहिँ शैतानबाट आएको बोली, शैतानबाट आएको भाषाहरू चाहिँ कस्तो हुँदो रहेछ। अब कुनै मान्छे तपाईँसँग गफ गर्दैछ, बोल्दा बोल्दा उसलाई तपाईँसँग डाहा भयो, तपाईँसँग रिस उठ्यो, तपाईँको नकारात्मक कुराहरू गर्नु थाल्यो भने त्यो चाहिँ पवित्र आत्माले कहिले पनि सिकाएको चाहिँ होइन। पवित्र आत्माले चाहिँ कहिले पनि सिकाउँदैन है। पवित्र आत्माले चाहिँ जति खराब भए पनि असल बाटोमा हिँड्ने कुराहरू चाहिँ प्रेरणाहरू चाहिँ दिनुहुन्छ। अनि यदि कुनै मानिसले तपाईँहरूको बेसफलमा, असफलमा चाहिँ रमाउँछ अथवा तपाईँहरूको कुराहरूलाई चाहिँ सुन्दैन अथवा विभिन्न नकारात्मक कुराहरू भन्छ भने चाहिँ त्यो मान्छेको हृदयमा चाहिँ दियाबलसले चाहिँ बोलिरहेको छ भन्ने चाहिँ हामी बुझ्नु पर्दछ। अरूले मात्र होइन, हामीले पनि के बोलिरहेका छौँ त्यो कुरा पनि हामीले बुझ्न चाहिँ एकदमै आवश्यक छ। झगडा र विनाश ल्याउँछ है। अनि झगडा र विनाश ल्याउँछ। खराब कार्यको न्याय आउन समय लाग्छ, तर त्यसैको विषयमा अपमान गर्छ, झुटो करार गर्ने कार्य गर्दछन्। होशेको पुस्तकमा हामी हेर्छौँ भने शैतानको स्वभाव, काम र भाषा मा बोल्दछन्। उनीहरूले चाहिँ मुखले मात्र परमेश्वरको नाउँ चाहिँ लिन्छ, मुखले मात्र परमेश्वर पिता परमेश्वर भन्छ, आराधना गर्छ, उचाल्छ, वचन बोल्छ, वचन सुन्छ, तर हृदयभित्र चाहिँ ऊ चाहिँ दियाबलसको सपोर्टर हुन्छ। अनि यी कुराहरूलाई चाहिँ हामी हेर्छौँ भने चाहिँ जब मानिसको हृदयमा चाहिँ दियाबलस अथवा शैतानले बोल्दछ, यी कुराहरू चाहिँ मानिसले आफ्नो मुखबाट चाहिँ बोल्दछ। हजुरहरूले यो पदहरू चाहनुहुन्छ भने नि हजुरहरूले स्क्रिनसट अथवा फोटो खिच्न सक्नुहुन्छ, ताकि अब उपरान्त चाहिँ मानिसहरूले बोल्दाखेरि अथवा हामीले बोल्दाखेरि चाहिँ त्यो शब्द चाहिँ परमेश्वरबाट आइराखेको छ कि शैतानबाट आइरहेको छ है। यतिसम्म भनेको छ कि यहाँ हामी हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ कहिले पनि यहाँ ख्याल ठट्टा चाहिँ गर्नुहुन्न र ख्याल ठट्टा पनि हामीले गर्दाखेरि चाहिँ कसैको लाई चोट परिरहेको छ, कसैलाई नकारात्मक भइरहेको छ, अथवा हामीले आफूले आफूलाई सेल्फिस स्वार्थ भएर हामीले आफ्नो मजाकलाई गरिरहेको छौँ, ख्याल ठट्टा अथवा बोलेका कुराहरूबाट अरूलाई चोट पुगिरहेको छ भने चाहिँ त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यदि बाइबलीय कुरा छैन र यहाँनिर यो खण्डहरूमा भनेको जस्तै, यो पोइन्टहरूमा भनेको जस्तै मुखबाट निस्किन्छ र कसैको मुखबाट निस्किन्छ भने चाहिँ त्यो मानिस चाहिँ दियाबलसको चालचलनमा चलिरहेको छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। हुन्छ, हामी आजको हामीसँग समय छैन, त्यही कारण हामी आज क्लासलाई हामी यत्तिकै सिद्धाउनेछौँ र अर्को पालि चाहिँ हामी पाठ 8लाई अध्ययन गर्नेछौँ, जिब्रोका समस्याहरू र जिब्रोका समाधानहरू भनेर हामी यस विषयलाई हेरेर हामी पढ्नेछौँ, अध्ययन गर्नेछौँ। हुन्छ, आजको लागि चाहिँ हामी क्लासलाई यतिकै राख्नेछौँ। केही हजुरहरूसँग केही प्रश्न अथवा केही प्रार्थना विषयहरू छ भने यो समय हजुरहरूले लिन सक्नुहुनेछ, अथवा कुनै प्रार्थना विषयहरू छ भने नि हजुरहरूले भन्न सक्नुहुनेछ।
सक्यो।
हुन्छ, प्रार्थना विषयहरू छैन भने हामी अन्तिम प्रार्थनातर्फ हामी जानेछौँ अनि अन्तिम प्रार्थना गरेर हामी आज क्लासलाई सिद्धाउनेछौँ। अनि आजको अन्तिम प्रार्थना चाहिँ म आज अन्तिमको प्रार्थना म गर्नेछु। अनि हामीले प्रार्थना गरौँ कि हाम्रो क्लासको लागि हामी प्रार्थना गरौँ।
छ भनेर बस्ने खोजिरा दिमाग परेकै भएन।
अनि हामी यी प्रार्थनाको विषयहरू चाहिँ हाम्रो विशेष गरी हाम्रो यो क्लास भइरहेको बिहान क्लासको लागि हामी प्रार्थना गरौँ।
बाटो खुल्ला हुन्छ।
कसैले प्रार्थना विषय राख्नुभयो कि? दीपक राजा, ल उहाँको झुकेर माइक अनम्युट भएको जस्तो छ। हुन्छ, हामी प्रार्थनाहरूलाई प्रार्थना यो विषयलाई राखेर हामी प्रार्थना गर्नेछौँ। अनि हामी यहाँ जो जति स्टुडेन्ट हजुरहरू हुनुहुन्छ, जो जति टिचरहरू हुनुहुन्छ, सबैको सुस्वास्थ्यको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हामी स्कुलको लागि पनि हामी प्रार्थना गर्नेछौँ, जुन सेवकाई उहाँहरूले गर्नुभएको छ, स्कुलहरूले कलेज स्कुलले गरेका छन्, परमेश्वरको राज्य फैलाउन र परमेश्वरको सन्तानहरूलाई चाहिँ अझै परमेश्वरको स्वर्गीय ज्ञानहरू दिनमा सहयोग गर्नुभएको गर्दै आउनुभएको स्कुलको लागि नै हामी प्रार्थना सम्झेर गर्नेछौँ, ताकि परमेश्वरले लामो समयसम्मको लागि चाहिँ परमेश्वरले यो स्कुललाई चाहिँ चलाउनु भएको छ भनेर र हाम्रो विशेष गरी क्लासहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। म यसको अन्तिम अगुवाई गरिदिनेछु। स्वर्गीय पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यस ठाउँमा यस बिहानी तपाईँले हामीलाई सुन्दर दिन मात्र होइन, सुन्दर दिनमा आज तपाईँको वचनबाट आज हामीले यो दिनहरू सुरु गर्नको लागि तपाईँले हामीलाई दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिँदछु। अनि हामी यहाँ भेला भएका छौँ। हामी टाढा नजिकबाट, विभिन्न ठाउँहरूबाट, जिल्लाहरूबाट, देशहरूबाट हामी भेला भएका छौँ। आज तपाईँले दिनुभएको यी स्रोतहरूबाट आज हामी तपाईँको महिमा प्रशंसा गर्नलाई आज हामी भेला भएका छौँ। अनि हामी धन्यवाद दिँदछौँ। यहाँ जो जति हुनुहुन्छ प्रभु, आज उहाँहरू तपाईँमा अघि बढ्न चाहनुहुन्छ, उहाँहरूले तपाईँको बाइबलले ज्ञानहरू लिन चाहनुहुन्छ। आज हामीले सिकेका कुराहरू सबै उहाँहरूको जीवनमा तपाईँले उतार्न प्रभु तपाईँले मद्दत गर्नुभएको होस्। अनि फेरि पनि परमेश्वर पिता, जो जति हुनुहुन्छ प्रत्येकको सुस्वास्थ्यमा तपाईँ रहनुभएको होस्। जो जतिले क्लास लिँदै हुनुहुन्छ बुझ्नेमा तपाईँले सहायता गर्नुभएको होस् प्रभु। म फेरि पनि तपाईँलाई धन्यवाद दिँदछु। अनि फेरि पनि परमेश्वर पिता, स्कुललाई तपाईँको हातमा राख्दछु। जुन आयोजकहरू गर्नुभएको छ तपाईँले आशिषले भरिपूर्ण पारिदिनु भएको होस्। जुन तपाईँको योजना छ, तपाईँको योजना अनुसार तपाईँले चलाउनु भएको होस् परमेश्वर पिता। अनि हाम्रो बिहानी भएका दैनिक क्लासहरूलाई तपाईँको हातमा राख्दछु।
केवल तपाईँको महिमा अनि प्रशंसा हुनुको लागि मात्र त्यो क्लासहरू हुन सकेको होस्। केवल तपाईँको असल शिक्षाहरू बाँड्नमा परमेश्वर तपाईँले सहायता गर्नुभएको होस्। हामी फेरि पनि यहाँबाट छुटेर जाँदैछौँ, हाम्रो साथमा तपाईँ रहनुभएको होस् अनि तपाईँको स्वर्गदूतको पहराहरू तपाईँले खटाउनु भएको होस्। अनि तपाईँको आज साँच्चै प्रभु यो आजको वचनमा सिकेको अनुसार हाम्रो जीवनबाट असल कुराहरू मात्र बोल्ने र तपाईँको महिमाको कुराहरू मात्र, कार्यहरूलाई मात्र घोषणा गर्ने तपाईँले बनाउनु भएको होस्। आज हामी जे जति बोल्छौँ, आज हामी वचनद्वारा आज हामी असल कामहरू, असल कुराहरू बोल्ने र असल कामहरू गर्ने हामी बढ्न सकौँ भने तपाईँले हामीलाई आशिष दिनुभएको होस्। धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु, हामी यहाँबाट छुटेर जाँदा हामी प्रत्येकको साथमा रहनुभएको होस्, प्रत्येकको काम व्यवसायमा तपाईँ रहनुभएको होस् र हाम्रो जीवनमा सदा सर्वदा तपाईँलाई पहिलो प्राथमिकता राखेर हाम्रो जीवन हामीले चलाउन सकेको होस्। म धन्यवाद दिन चाहन्छु, यहाँबाट छुटेर जान चाहन्छु। फेरि पनि हामीलाई प्यार गर्नुहुने, वास्ता गर्नुहुने येशू प्रभु नाममा आमेन।
जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह सर, जय मसीह।